यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा।
त्यो कानुनमा आधारित त्यो राज्य कारण हो भने त्यो कानुन बनाउने कसले हो त? यही संसदले होइन? त्यो कानुन बनाउने बारेमा छलफल खोइ त? खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल।
नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्?
ढुङ्गाको मन भएको सरकारलाई त उनीहरूको आँसुले नछोला, तर मानवता भएको हर कोही नागरिकको मन भने यति बेला रोएको छ।
गुरुङ, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मन भारी भएको छ, मनबाट उत्साह हटेको छ। सरकारले जबरजस्ती सिर्जना गरेको डोजर आतङ्कको कारण विस्थापित भएका सुकुम्बासीहरूलाई राखिएको ठाउँमा कतै खाना बन्द, कतै पानी बन्द गरेर सरकारले उबेलाको जर्मनको तानाशाही शासक सम्झाउने कुनै च्याम्बर त निर्माण गर्दै छैन भन्ने लागेको छ। सभामुख महोदय, सरकार यसरी निर्मम कसरी बन्न सक्छ? ढुङ्गाको मन भएको सरकारलाई त उनीहरूको आँसुले नछोला, तर मानवता भएको हर कोही नागरिकको मन भने यति बेला रोएको छ। म सोध्न चाहन्छु के राज्यको दायित्व नागरिकलाई यसरी सडकमा अलपत्र बनाउनु हो? सरकारले प्रति परिवार 25,000 रुपियाँ र मासिक 15,000 दिने बाचा त गर्यो, तर त्यो रकम अहिलेसम्म कति परिवारको खातामा जम्मा भयो? म सरकारसँग तथ्याङ्क माग्न चाहन्छु। र यो झरीको समयमा बिना कुनै तयारी नागरिकलाई यसरी सडकमा ल्याउनु भनेको अमानवीयताको पराकाष्ठ हो। म यसको घोर निन्दा गर्न चाहन्छु र घाँस र बाँसको संवैधानिक हकको ग्यारेन्टी गर्दै सबै विस्थापित परिवारको खातामा यथाशीघ्र रकम जम्मा गरेर मानवीय सङ्कट आउन नदिनको निमित्त सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले मैले यहाँ मुगुको गणेश नेपालीलाई सम्झिरहेको छु। म उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै सरकारलाई सोध्न चाहन्छु, नागरिकमा आशाको सञ्चार गर्नु पर्नेमा किन निराशाको बीजारोपण गर्दैछ यो सरकार? सभामुख महोदय, यति बेला म प्रधानमन्त्रीज्यूले प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दा लेखेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहको धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। प्रधानमन्त्रीज्यू, गणेश नेपालीको घटनामा तपाईँको शब्द सापटी लिएर भन्छु, यो घटनाको मुख्य कारण राज्य हो, सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। असफल भएर के यस्तै शासन चलाइरहने हो? गरिब र श्रम गरेर खानेहरूलाई कहिले बागमती र कहिले धोबी खोलामा र हेलिएर र कहिले सडकमा आत्महत्याका लागि बाध्य बनाइरहने हो सरकार? दुःखका साथ भन्दैछु सभामुख महोदय, शासक फेरियो तर नागरिकको जीवनशैली फेरिएन।
छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो सीमाको विषयमा हाम्रो यथावत नै छ, तर अलिकति फरक विषयवस्तु आज। सम्माननीय सभामुख महोदय, म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु, गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो र सम्मानित मार्फत संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन्। सम्माननीय सभामुख महोदय, आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय, गरिबका लागि देखिँदैनन्। जसको खल्तीको पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निःशुल्क दिन्छ, न त स्वास्थ्य निःशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सल्पुर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको यसमा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख महोदय, आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वा वा भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय। म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुहुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था पुर्याएको छ।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य, भनाइ छोट्यौँ।
सम्माननीय सभामुख महोदय, मैले सकिहालेँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेलागाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाओ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पार्किङ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि वैकल्पिक व्यवस्था किन गरिएन? उनीहरूलाई व्यवस्थित स्थान किन उपलब्ध गराइएन? जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन? यही प्रश्नको जवाफ यो सरकारलाई, जनतालाई दिनुपर्छ सम्माननीय सभामुख महोदय। यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो। आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यो भएर सरकारलाई विनम्रता अनुरोध गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्, तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो, आज पनि एउटा उद्धार नगरेर आज मान्छे एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोलिदिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्य वर्षमान पुनलाई समय दिन्छु, 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म केही समसामयिक विषयमा यहाँ आफ्नो विषय राख्न गइरहेको छु। सर्वप्रथम गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ, यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको मृत्यु, दुःखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना, यस वर्ष यस्तै सडक दुर्घटनाबाट 38 जना पुगेको छ। सम्मान सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बोडियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ के के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्, यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सुन्दा यो एउटा औपचारिकता जस्तै लाग्छ, सबैले त्यही गर्दै हुनुहुन्छ। औपचारिकता किन पनि छ भने कति सदस्यहरूलाई त नामसम्म पनि थाहा छैन, झुक्किराख्नु भएको छ। अब मैले यो भन्दै गर्दा कसैलाई लाग्ला म सत्ता पक्षलाई बचाउन यहाँ उभिएको छु, तर मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन।
र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो। यहीँ हामीले हेरिरहेका छौँ 10,000 फाइन भनेर भ्रम फैलिरहेछ। त्यो फाइन 10,000 हो कि होइन पनि कसैलाई चासो छैन। यहाँ त्यसलाई अझै बढी दुखान्त, अझै बढी भावनात्मक कसरी बनाउने भन्ने कुरा मात्रै भइरहेछ। त्यसले गणेश नेपालीले र अर्को हुनेवाला गणेश नेपाली जस्तो मान्छेले न्याय पाउँदैन, त्यो बाटो बन्द हुँदैन सभामुख महोदय। यो देशमा दिनमा 18 जना मान्छेले आत्महत्या गर्छन्, त्यो 25% हो भन्छन् मृत्यु हुनेहरू। त्यो हेर्ने भने झन्डै 80 जना मान्छेले दैनिक आत्महत्याको प्रयास गर्छन्। त्यो कानुनको आधारमा हुन्छ अथवा समाजको आधारमा हुन्छ, राज्यको आधारमा हुन्छ। कहिले सामाजिक कुरा होला, कहिले मनोसामाजिक कुरा होला, मानसिक स्वास्थ्यको कुरा होलान्, आवेग होलान्। त्यो कानुनमा आधारित त्यो राज्य कारण हो भने त्यो कानुन बनाउने कसले हो त? यही संसदले होइन। त्यो कानुन बनाउने बारेमा छलफल खोइ त? खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल? सभामुख महोदय, म मनैदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरा भागमा पर्ने गल्तीहरू स्वीकार गर्दछु। धन्यवाद।
आर्यन राई।
सम्माननीय सभामुख महोदय, यो जस्तो दुःख लाग्दो के हुन्छ होला? 25 वर्षका एउटा युवाले आत्मदाह गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो सभामुख महोदय? यस सम्बन्धी सरकार गम्भीर भएर लाग्नुपर्छ र यो घटनालाई सरकारले गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ सभामुख महोदय। आज एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000। अनि उनले 1000 रुपियाँको चाहिँ फाइन लगाइदिएपछि उसले पटक पटक फाइन काट्यो भन्ने छ सम्माननीय सभामुख महोदय। र हामीले उनलाई कारवाही गरिरहँदाखेरि ट्राफिक नियम हामीले चाहिँ कडाइ गरिरहँदाखेरि आज हाम्रो बाटोघाटोको अवस्था के छ सभामुख महोदय? म सरकारलाई आग्रह गर्न चाहन्छु, एकचोटि काठमाडौँको गल्ली गल्ली र रिङ रोड सबै सरकारको चाहिँ मन्त्रीहरू घुम्नको निम्ति म अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। लेन क्रस गऱ्यो भने चाहिँ कति ठाउँ हाम्रो लेन राम्रो छ, हामीले हेरेका छौँ। यसो दुई चारवटा सिटीमा राम्रो यसो बनायो अनि सबै काठमाडौँ ठिक छ भनिदिने। र ती गणेश नेपालीहरू काठमाडौँ किन छिरे सभामुख महोदय? सरकारले त्यो ध्यान दिने कि नदिने? गाउँमा रोजगारको अभावले, शिक्षा स्वास्थ्यको अभावले काठमाडौँमा सुख शान्ति खोज्न आएको सभामुख महोदय। आज ऊ माथिको जसरी यिनी एउटा पात्र हुन्, आज त्यस्तो हजारौँ जो युवाहरू आज भौतारिरहेका छन् सभामुख महोदय, आज पठाउ राइडर गर्छन्। ट्राफिक नियम यति तपाईँको चाहिँ उनीहरूमाथि ट्राफिकले तपाईँको दमन गरिरहेको छ अथवा तपाईँको चाहिँ जबरजस्ती फाइन काटिरहेको छ सभामुख महोदय। हाम्रो पहिला विकास राम्रो हुनु पर्यो, त्यस पछाडि कानुन कडाइ साथ लगाउनु पर्छ सभामुख महोदय। र म सोध्न चाहन्छु, आज गणेश नेपाली दिनको 1500ले आफ्नो निजी जीवन चलाइरहेका थिए, तर म सोध्न चाहन्छु, सदनमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदसम्मको प्रत्येक दिनको हाम्रो खर्च कति हो र उनले कमाउने कति र उनको खर्च कति हो? सामान्य सभामुख महोदय।
अन्य सदस्य आशिका तामाङ 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, राइडिङ सेयरिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले यात्रुलाई त्रिपुरेश्वरमा पुर्याएपछि आफ्नो राहदानी सम्बन्धी कामका लागि मोटरसाइकल पार्क गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हिल लक लगाएको रहेछ। त्यसपछिको मानसिक तनाव कारण उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयासको खबरले आज हामी अत्यन्त दुखी भएका छौँ। यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौँ युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।